Hello everyone, welcome back to my channel. फेरि पनि उपस्थित भएको छु म हजुरहरूको माझमा। हामी चाहिँ आमा छोरी नै बिमारी बिमारी भएर यस्तो इगो पिताङ भइरहेछ है। के छ कसो छ हजुरहरूको नयाँ नौलो हालखबर? हाम्रो चाहिँ हिजो अस्ति ठिक थिएन, आजतिर चाहिँ अलिक ठिक ठिकै भएको छु। अहिलेसम्म न्याउरी मुसा जस्तो भइरहेछ।
अहिलेसम्म ठिक भएको छैन। म चाहिँ
आमा छोरी नै बिमारी बिमारी भयो के। यहाँ घाउ आउनेसम्म बिरामी भयो।
मेरो चाहिँ यहाँ।
के भयो के भयो, हजुरहरूको सामु भेटघाट गर्न पनि कस्तो गाह्रो गाह्रो भयो। लाइभ पनि बसेको छैन र भिडियोमा पनि पुरानो पुरानै भिडियोहरू राखिदिँदै गरेको छु र यो पनि पुरानै भिडियोसँगै समावेश गर्ने नै छु। के लाग्छ कस्तो लाग्छ हजुरहरूलाई मेरो योभन्दा अगाडिको भिडियोहरू कस्तो कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला। हामी त जहिले जहिले यहाँ भर्खर सुतेर उठेको हो। आमा छोरी नै पुरा यो भाइरल के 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 ज्वरो आएको के के भएको हो, त्यही भएर बिरामी भएर अलि 3-4 दिनसम्म चाहिँ थलियो। आजबाट चाहिँ हामी आमा छोरी अलिअलि फ्रेस हो कि हो कि जस्तो भएको छ। त्यही पनि यहाँ मोबाइल समाउन नि कस्तो हात कामिरहेको छ हो, कस्तो बलै नआएको के, फतक फुतुक्क गल्ने यस्तो। आजभोलि अब चिसो मौसम र गर्मी मौसम अब सिजन चेन्ज हुन लाग्यो होला, त्यही भएर सबैतिर नै यस्तै होला। हामीलाई मात्र, हामी मात्र होइन। यसले आमा कस्तो सिँगान तानेको, यसको सासै राम्रोसँग भइरहेको छैन के, कस्तो पुरा रुगा लाग्यो हो उसलाई चाहिँ। मलाई चाहिँ रुगा भन्दा नि बढी चाहिँ ज्वरो आउने त्यस्तो त्यस्तो के के भएको हो के। त्यही भएर हजुरहरूको सामु प्रस्तुति हुन सकेन, कृपया माफ गरिदिनु होला। तपाईँहरू पनि यस्तै हुनुहुन्छ भन्ने सचेत गर्नुहोला र रोग लाग्नुभन्दा अगाडि नै औषधि पनि खाइहाल्नु होला है, नत्र धेरै दिनसम्म सुताउँदो रहेछ यसपालिको यो भाइरलले चाहिँ। ल यो भिडियो पनि मैले यो पुरानै भिडियोसँग
मलाई 3 दिनसम्म सुतायो।
यो भिडियो पनि मैले पुरानै भिडियोसँगै समावेश गरिदिनेछु, जोडिदिनेछु। के लाग्छ कस्तो लाग्छ कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। देश तथा विदेशमा रहनुहुने मेरा सम्पूर्ण मलाई माया गर्ने मेरो युट्युब परिवारहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब फेरि अर्को अर्को दिनमा चाहिँ म फ्रेस भएर उपस्थित हुनेछु हजुरहरूको माझमा। ल अब चाहिँ भिडियोतर्फ नै जाउँ है त, हेर्दै गर्नुहोला कस्तो लाग्छ हजुरहरूलाई। ल हामी फेरि होटलमा छिरेको है त। हामी चाहिँ फेरि बौद्धको होटलमा छिरेको है। ऐनामा ट्याक्क लाएर डबल देखिँदो रहेछ। ल दिदी यता छ हौ, किन चाहियो दिदी? बहिनी भयो हुँदैन? ल
तपाईँको धेरै धेरै स्वागत छ मेरो असुको च्यानलमा। अनि हामी यहाँ खानु आइरहेका छौँ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यता बौद्ध घुम्नु, बौद्ध यहाँबाट देख्न सक्नुहुँदैछ यता राम्रोसँग।
बौद्ध घुम्न आइरहेको बाहिर पर घुमा।
अनि हामी बबल टी खाँदैछौँ।
मैले आज भ्लगमा पनि होस्ट राखेको छ है, मेरो को होस्ट हो। छोरीको पनि छ च्यानल, मैले योभन्दा अगाडिको भ्लगमा पनि भनेको छु। नाम भनिदेऊ त छोरी,
मेरो ब्लगको नाम हो बाख्री निम्बा, कृपया गरेर सब्सक्राइब गरिदिनु।
म त सुनेन पनि होला हौ, सुन्यो होला र। उसको च्यानललाई पनि प्लिज सबैजनाले सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। उतापट्टिको मान्छे चाहिँ बोल्दै बोल्दैन। हेलो एभ्री वान, याम हो।
बिजी छ यहाँ मेन्यु हेर्दा।
मास्क खोल भन्दैछ अहिले।
हामी चाहिँ फेरि पनि आज बौद्धतिर आएको छु साथीहरू। मैले छोरीलाई भ्लग सुरुवात गरिदेऊ न त हो भनेर मैले सुरुवात गर्न लाएँ। कहाँ कहाँ कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ हजुरले मेरो भिडियोलाई?
खाना चाहिँ के को हुन्छ भने आँटा हुन्छ कि त्यो आँटा के के हुन्छ त्यसलाई त्यो गर्छ, बोइल गर्छ।
जहिले जहिले बौद्धको मात्रै भिडियो हाल्छ चाहिँ नभन्नु होला है। म चाहिँ प्रायः जस्तो हामी चाहिँ घुम्न भनेपछि यतै आइरहेको हुन्छ, त्यही भएर प्रायः जस्तो भिडियो चाहिँ यताको मात्रै बनिरहेको हुन्छ। ल अहिले चाहिँ दिउँसोको 2 बजिसक्यो होला हौ। अहिलेतिर पनि यस्तो मजाले कुरुवा गर्न मान्छेहरू आउनुभएको छ।
पर्दैन कि हाल्छु नि।
किन रहेछ हौ? मैले हाल्छु नि त।
म हाल्नु।
तिमीले नहाले पनि मैले हाल्छु। आँखाहरू एउटा एउटा देखिनु भएको छ कि नै हो? मेरो बहिनी यहाँ मास्क खोल्नै मानेन है।
अरू के खानु?
म बर्गर।
ल के के खाने अर्डर गरिहाल्नु है। जे जे खान मन लाग्छ त्यो अर्डर गर्दै गर्नु। म चाहिँ यहाँ भिडियो बनाउँदैछु। यहाँबाट मजाले देखिँदो रहेछ। ल हामी चाहिँ यसरी माथि छतमाथि आएर भिडियो बनाउँदैछु। बेसरी चिसो छ हो यतातिर त, हजुरहरूकोतिर कस्तो छ?
अघि भनेको
सबैकोतिर त्यही होला है।
म बममा खानु।
एकदमै चिसो चिसो भइरहेको छ। खोइ यिनीहरू भर्खरै खाना खाएर आएर के के भन्छ भन्छ हौ। 10 बजी पछि मात्रै आयो। आइज है, माथि जाने भए केटी हो, आऊ त। ल है, म त माथि घुम्न गएँ। मैले त क्यामेरा पनि अगाडिपट्टि बनाइरहेको छु। मेरो जहिले पनि खै मलाई कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्छ हौ।
तो हम लोग चले ब्लॉग में ऊपर, यहाँ पे जा रहे हैं हम लोग। यहाँ से अच्छा व्यू दिखे इसलिए।
हामी चाहिँ यतिकै आएको है, हाम्रो चाहिँ तलै बस्ने हो, तर यतिकै यहाँ भिडियो बनाउँ कि भनेर आएको।
यहाँ तो और भी हवा चल रहा है।
यसो माथिबाट यसो देख्छ नि त राम्रो भनेर। हामी चाहिँ तलै बस्ने हो।
हम लोग अंदर कुछ देर पहले गए।
उनीहरू चाहिँ इन्डियामा बस्छ, उसले पनि भ्लग बनाउँदैछ तर हिन्दी बोल्दैछ कि उसको सब्सक्राइबरहरूले बुझ्दैन रे भनेर उसले चाहिँ हिन्दी बोल्दैछ। म चाहिँ नेपाली बोलिरहेको छु, उसले चाहिँ हिन्दीमा बनाइरहेछ कि भ्लग। अहिलेतिर चाहिँ मजाले खाली रहेछ हौ, माथितिर नि भिडियो बनाउन आउन नि मजा लाग्यो मलाई त। यताबाट के देखिँदो रहेछ यसो हेरौँ है त, स्वाट्ठ लाएर। वाउ, यताबाट त केही नि नदेख्दो रहेछ। भ्लग बनाएर फेरि सुनाउँदै हिँड्ने हो क्या, फेरि सुन्दै हिँड्ने। ल आज चाहिँ मौसम एकदमै क्लिन छ के, केही कतै कालो बादल केही छैन। ल एकदम क्लिन छ। ल
ल सबैलाई नमस्कार। ल सो फ्याफुल्जी, यो चाहिँ काठमाडौँ बौद्ध महाचैत्य यो हामीले ज्यरोङ खस्योर भन्छौँ। झ्यालोमा बनेको यो खस्योर छोर्तेन छेम्बो भन्छ यो महाचैत्यलाई। यो चाहिँ काठमाडौँमा अवस्थित बौद्ध एरिया।
मेरो ब्लगमा भनिदिनुहोस् न अलिकति दिदीहरूले।
र तपाईँहरूले बौद्धको महाचैत्यको दर्शन गर्नुहोला, लिनुहोला। महाचैत्य, चैत्य हाम्रो चित्त, चित्तबाट बनेको चैत्य,
राम्रो होइन, 3.5 लाख 3 लाख पर्छ अनि राम्रो।
ए यो कतिको हो र? कुन हो यो?
बौद्ध महाचैत्य, हाम्रो भाषामा ज्यरोङ खस्योर छोर्तेन छेम्बो भन्छौँ। र बौद्ध स्तूपा महाचैत्यमा छौँ हामी आज फ्यामिली इन्डिया।
23 23K मा घाम आयो।
यो बहिनी माइलाबा छोरी कान्छी अरू
मेरोले गर्नु होइन
ममको फोनमा थिएछ।
सबैजना हामी अहिले यहाँ बबल टी सकायो। अब खाजा खाँदै खाने तर्खरमा वेटिङ बौद्ध स्तूपामा आज
कति भेजको?
हेर्नुहोस् है, हामी चाहिँ हल्का इन्जोय त के गरौँ, अलिकति इन्जोय त नभनौँ, यो त अलिकति अलिक पुण्य आय आर्जनको कार्यमा।
उता लाग्यो।
है त, बौद्धको दर्शन लिनु होला। Blessing blessing.
मलाई घाम चाहियो, तपाईँहरूले छाया चाहियो।
हस्।
बस्नु तपाईँहरू आलु दुईजना खाने त्यहीँ बस्नुहोस् फेरि।
यो मान्छे चाहिँ फेस नदेखाउने मान्छे हो। यो मेरो बहिनी चाहिँ फेस नदेखाउने भन्छ। यता हेर त, हाई गरिदेऊ त। कस्तो राम्री रहेछ, त्यही भएर पो फेस नदेखाएको रहेछ। म त सरप्राइज नै भयो भाइ। घरमा नि मास्क लगाएर बस्छ मेरो बहिनी त।
हेर न यता।
हेलो हेलो। ल, हामी चाहिँ लाफिङ खान लाग्यो। यो बहिनीको हो, यहाँ मेरो हो।
त्यस्तो गर्ने एउटा।
टेस्ट गर न ल, खाऊ न हौ, खाऊ। यिनीहरू अघि खाजा खाएको त्यही भएर। यता चाहिँ छाङ्गा बनाउने ठाउँ हो। यहाँ चाहिँ चौरी चौरी। हामी चाहिँ यो होटेलमा माथि गएको है।